गण्डकी महामेला दामोदर धर्मोत्सवको जय हो। यस अत्यन्त मंगलमय राष्ट्र शान्ति विश्व कल्याणात्मक अनुष्ठानका आराध्य मेरो प्रभुलाई उहाँ स्वयं नै प्रेमको डोरीमा बाँधिनु भएको यो मंगलमय बेलामा उहाँका अङ्ग उपाङ्ग र पार्षद आयुध सहित सत सत नमन वन्दन, देव ऋषि सत्ता, गुरु सत्ता, पितृ सत्तालाई वन्दन, स्थानदेव, ग्रामदेव, वास्तुदेव र कुलदेवलाई पनि नमन। यस अनुष्ठानमा वर्ण जसलाई हामीले गरेर सौभाग्यले प्राप्त गरेका छौँ त्यस्ता आचार्य गुरुवर्गहरू सबैको चरणमा नमन, सबैलाई प्रणति निवेदन। यस अनुष्ठानमा सामाजिक आध्यात्मिक रूपमा विशिष्ट स्थानमा आसीन भएर पनि हामी माता भगवतीका उपासक हौँ, भगवान शालग्रामका पूजक हौँ र हामी यो अनुष्ठान सफल पार्नुपर्छ, पार्छौँ भनेर देश र विदेशका अनेकौं विशिष्ट गुरुहरू यहाँ स्वयंसेवक जस्तो बनेर, कार्यकर्ता जस्तो बनेर आउनुभएको छ। उहाँहरूको श्री चरणमा पनि बार बार नमन। देशका र विदेशका विभिन्न स्थानबाट आउनुभएका हजुरहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सत सत नमन प्रणाम। यहाँहरूको हृदयमा विराजमान मेरो प्रभुलाई प्रणाम। सज्जनहरू, जब व्यक्तिको हृदयमा कुनै एउटा पवित्र भाव जागृत हुन्छ, कुनै निष्ठा जाग्छ, कुनै सत्कर्ममा समर्पित हुने ऊर्जा प्राप्त हुन्छ, त्यसपछि यदि त्यो ऊर्जा अत्यन्त निर्मल छ, दोषरहित छ र दृढ विश्वासले युक्त छ भने बिस्तारै उसको ऊर्जाले अरू धेरै ऊर्जाहरूलाई पनि जोड्दै जान्छ। र गोपाङ्गनाहरूको प्रेम पुञ्जीभूत भएर जसरी भगवान वृन्दावनेश्वर प्रभुको प्राकट्य हुन्छ, त्यसै गरी अनन्त जन्मका पुण्यहरू र अनेकौं शास्त्र गुरु आचार्यहरूको कृपाको अनुग्रहको पुण्य ऊर्जा एकीकृत भयो भने हामीलाई यस्तो दिव्य धाम, यस्तो दिव्य अनुष्ठानमा जाने सौभाग्य प्राप्त हुन्छ। झापाबाट हिजो बिहानदेखि यात्रा गरेर होइन त हरिगुरु, झापाबाट 5 जना भक्तहरू हिजो बिहानदेखि उत्तर गण्डकी महामेलाका लागि यात्रा गर्नुभयो। हिजो राति यहाँ आइपुग्नुभयो। आज नाइटमा काठमाडौँ जाँदै हुनुहुन्छ। भोलिबाट उहाँ स्वयंले कथा वाचन गर्दै हुनुहुन्छ काठमाडौँमा। अब काठमाडौँको कथा वाचनमा मलाई लाग्छ उहाँको हृदय यहाँ समर्पित छ। हामी धेरै जोडिएका छौँ। कुनै दिन पनि यहाँको विषय निमन्त्रणाको कुरा छोड्दैन। मेरो परम गुरुदेव अत्यन्त आदरणीय स्वामी पद्मधराचार्य स्वामीज्यूलाई र परम पूज्य गुरुदेवलाई पनि मेरो दुवैलाई प्रणति निवेदन हजुरले अर्पण गरिदिनु होला। हाम्रो बीचमा अनेकौं देश र विदेशका विशिष्ट पाहुनाहरू आइरहनु भएको छ, आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। हजुरहरूलाई हामीले एउटा निवेदन के गर्छौँ भने सम्भव हुने व्यक्तिहरूले एक महिना पुरै, अब एक महिनामा त 12-15 दिन त गइसक्यो, अब बाँकी सम्पूर्ण दिन गण्डकी सके 3 पटक नभए एक पटक गण्डकी नुहाऊ। 2072 सालको नवरात्रको बेलामा खजुरामा कार्यक्रम थियो मेरो नेपालगञ्जको, तर रूपन्देही र विभिन्न स्थानमा घर भएर अहिले युरोप र खाडीतिर बस्ने हाम्रा केही मित्रहरूको आग्रहमा मलाई उहाँहरूले रूपन्देही बसाइ सारेर लैजाने, बालुङ्गाबाट बसाइ सारेर रूपन्देही लाने तयारी गर्नुभयो। मेरो मनले हृदयले मानेन, किनभने उत्तरवाहिनी भन्ने बोध भएर त्यति ठुलो ऊ भएर श्रद्धा भएर होइन, गाउँमा यस्तो सुन्दर मनोरम स्वर्ग जस्तो ठाउँमा बसेको त्यो सहरको धुलो र धुवामा त्यो भिडभाडमा जाने इच्छै भएन, भित्रदेखि स्वीकार गरिनँ। तर उहाँहरूको आग्रह बढी भएपछि 9 दिनको अनुष्ठान वा खजुरामा गर्नुपर्ने अनुष्ठानलाई ती भक्तहरूलाई अनुरोध गरेर एकजना अर्को गुरुलाई पठाइदिएर मेरो केही त्यस्तो विशेष भगवत प्रेरणाले म चाहिँ केही समय मौन बस्नुपर्ने भयो, अनुष्ठानमा बस्नुपर्ने भयो, म आउन पाइनँ भनेर हात जोडेँ। उहाँहरूले दुःख दुःखले स्वीकार गर्नुभयो। त्यो 9 दिनसम्म यहाँ गण्डकी स्नान गरेर फलाहार स्वीकार गरेर बस्यौँ। उहाँहरूले त आग्रह गरि नै रहनु भएको छ, मैले चाहिँ हजुरहरूलाई केही दिनपछि निदो दिन्छु, आउने र नआउने भनेर भने। तर दशमीको दिन हामी गाउँमा टिका लगाउन जान्छौँ। टिका लगाउन जाने दिन अझ सबेरै आएर यहाँ गण्डकी स्नान गरेर माथि जाने भन्ने बेलामा पहिलो पटक एउटा तन्द्रावस्थाको एउटा ध्यानको एउटा अवस्थाको एउटा विशेष घटना, त्यो घटनासँगै बोध भएको उत्तरवाहिनी भन्ने कुरा यो हजुरहरूले पछिल्लो मेरो एउटा संवाद यक्ष प्रश्न नेपालको चर्चित कार्यक्रम हो, राजेन्द्र बानियाजीले चलाउने, जसमा जो हिमालय टेलिभिजनबाट प्रसारण हुन्छ। पछिल्लो इन्टरभ्यूमा त्यो हिमालय टेलिभिजनको यक्ष प्रश्नमा मैले केही कुराहरू बताएको छु, यो घटना कसरी घट्यो, के भयो, यसको अलि विस्तारले हजुरहरूले त्यो हेर्न पनि सक्नुहुन्छ। मैले हजुरहरूलाई भन्न खोजेको कुरा के हो भने गण्डकी स्नान अत्यन्त दिव्य स्नान हो, गण्डकीको दर्शन पनि अत्यन्त दिव्य हो र उत्तरवाहिनीको त झनै विशेष भएको कुरा शास्त्रहरूले अत्यन्त उन्मुक्त कण्ठले भन्दछन्। त्यही दशमीको दिन 2072 सालको विजयादशमीको दिन बिहान ठिक्क सूर्योदय हुने बेलामा पहिलो पटक उत्तरवाहिनी भन्ने बोध मलाई भएको थियो। अनि यता वारी र पारीका हाम्रा आदरणीय बुवाहरू यहीँ हुनुहुन्छ, यहाँका हाम्रा अभिभावकहरू, आमा बुवाहरू सबैलाई मैले सुनाएँ यो त ठाउँ त उत्तरवाहिनी रहेछ भनेर। अनि बिस्तारै हो भन्ने भयो। बिहान सूर्योदय हजुरहरू यहाँ बस्नेहरूले ख्याल गरेर हेर्नु होला। आज पनि एकजना बुवा आएर मलाई सोध्नुभयो, गुरु उत्तरवाहिनी कसरी हो यो भन्नुभयो। मैले कम्पास खोलेर देखाएँ, अझै पुलको बिचमा गएर हेर्नुहोस् त, बिहान सूर्योदय उदाएको बेलामा हेर्नुहोस् त भने। त्यसपछि उहाँहरूले परीक्षण गर्नुभयो। परीक्षण गरेपछि साँच्चै मलाई शङ्का लागिराखेको थियो, पूर्वतिर बगेको हो जस्तो लागेको थियो, अब म प्रश्न भएँ भन्नुभयो। आज उहाँ दान पनि दिएर जानुभयो उहाँले, यतै हुनुहुन्छ कि यहाँबाट बिदा हुनुभयो, यस अघि यहाँ सम्मान हुनुभएको थियो उहाँको पनि। त्यसैले गण्डकी अहिले संसारका सम्पूर्ण नदीहरूको शक्ति हराएको छ 5000 वर्ष भएपछि कलियुगको। र अब पृथ्वीमा सम्पूर्ण नदीहरूको तीर्थहरूको शक्ति कहीँ बाँकी छ भने त्यो गण्डकीमा बाँकी छ। गण्डकी अहिले पनि अत्यन्त निर्मल हुनुहुन्छ, तर यी निर्मल गण्डकीलाई अविरल राख्नु पनि जरुरी छ र यी गण्डकीको महिमालाई विश्वव्यापी प्रचार प्रसार गरेर जन जनलाई आएर यहाँ आएर उनीहरूले यहाँबाट आफ्ना समस्त आध्यात्मिक उन्नतिका द्वार खोल्नका लागि आह्वान गरेर उहाँहरूलाई बोलाउन जरुरी छ। किनभने आध्यात्मिक शक्तिको आशीर्वाद नलिकन, त्यही भएर यही कुरा बुझेर हो गण्डकीको उद्गम मुक्तिनाथमा आएर भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले पूजा गरेर अनुष्ठान गरेर आशीर्वाद लिएर अनि उहाँले आफ्नो प्रधानमन्त्रीत्व काल सुरक्षित र दीर्घकालसम्म उहाँले आफूले त्यहाँ सुरक्षित शासन गर्ने व्यवस्था गरिरहनु भएको छ। पशुपतिनाथको आशीर्वाद लिएर आफ्नो शासनकालभरि अर्को चन्दन प्रयोग नहोस् भनेर करोडौँ मूल्यको चन्दन पनि भित्र घोटिएर अहिले जाने भक्तहरूलाई दिने चन्दन पनि उहाँहरूको तर्फबाट त्यहाँ सेवा अर्पण भएको छ। त्यो किन त्यस्तो भयो त भन्दा आध्यात्मिक शक्तिको महत्त्व बुझेर, नेपालको गरिमा बुझेर, नेपालको धरतीको यो देवभूमि हो, यहाँ आशीर्वाद लिन आउने हो, यहाँ आएर शीश झुकाएर, यहाँ आएर व्यक्तिले आफ्नो भगवानप्रति समर्पित भएर यहाँ आएर पूजा गरेर, अर्चना गरेर, ध्यान गरेर आफ्नो जीवनलाई मङ्गलमय बनाउने हो भन्ने कुरा संसारका व्यक्तिहरूले बुझेका छन्, बुझिरहेका छन्। अझ नेपाललाई अरू कुरामा भन्दा पनि हामीले नेपाललाई एउटा देवभूमिका रूपमा, तीर्थभूमिका रूपमा, संसारको एउटा महानतम आध्यात्मिक केन्द्रका रूपमा यसलाई चिनाउन, बुझाउन हामी सबै लाग्नुपर्छ। यहाँ अहिले जति पनि हजारौँ व्यक्तिहरू हुनुहुन्छ, वारी पारी अहिले पनि ठुलो सङ्ख्यामा भक्तहरू हुनुहुन्छ, चक्रशिलातिर हुनुहुन्छ, चारैतिर।
र हजुरहरू सबै यहाँ आएका मात्र होइन, अहिले राज्य टेलिभिजन अनि हाम्रो फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारणको माध्यमबाट हेरिरहनु भएको छ। कतिजनाले अरू अरू विभिन्न सामाजिक सञ्जालबाट पनि यहाँ समय नेपालदेखि लिएर विभिन्न मिडियाहरूबाट बारम्बार यहाँको विषयमा प्रचार प्रसार भइरहेको छ। हजुरहरूलाई मेरो निवेदन छ, यदि हजुरहरूले आफ्नो मातृभूमिलाई, आफ्नो राष्ट्रलाई माया गर्नुहुन्छ भने पहिले आफ्नो राष्ट्रका तीर्थहरूलाई सम्मान गरौँ। सम्मान भनेको के हो भने सबैभन्दा पहिला तीर्थलाई हामीले कसरी बिगार्छौँ भन्ने कुरा बुझौँ। तीर्थ बिगार्ने काम हाम्रो घरबाट सुरु हुन्छ। घरबाट हामीले सार्वजनिक ठाउँमा कतै कागज फाल्यौँ भने अब हामीले हाम्रो गण्डकीलाई चाहिँ मलिन गराउन सुरु गरिसक्यौँ, बिगार्न सुरु गरिसक्यौँ। अब हामीले चारैतिर घर, गाउँ, टोल, छिमेक, हाम्रा घरका वरिपरिका परिवेशलाई नै सफासुफ गरेर राखेर फोहोर सही व्यवस्थापन गरेर प्लास्टिकलाई प्लास्टिकमा, सिसालाई सिसामा, गल्ने वस्तुहरूलाई गल्ने गरी त्यसलाई फेरि हामीले बायो ग्यासहरू उत्पादन गर्न सक्छौँ। अनेक प्रकारले हामीले त्यसलाई फोहोरलाई बगेर गण्डकीमा नजाने खालको वातावरण गराउँ। यदि कसैको घरबाट ढल यदि खोलामा र खोलाबाट गण्डकीमा मिसिन्छ भने त्यो महापाप हो। भगवानलाई नुहाइदिएको करोडौँ अरबौँ शालग्राम भगवानलाई नुहाइदिएको चरणामृत हो, प्रसाद हो गण्डकीको जल। भगवानलाई नुहाइदिएको दिव्य तीर्थ हो, दिव्य चरणामृत हो। तीर्थको पनि परम तीर्थ हो। मन्दिरमा एउटा शालग्राम भगवानलाई, पाँचवटा शालग्राम भगवानलाई, 12वटा शालग्राम भगवानलाई नुहाइदिएर जाने भक्तहरूलाई दिइने तीर्थ सबैभन्दा श्रद्धाले ग्रहण गर्ने वस्तु हुन्छ। अरबौं शालग्रामलाई नुहाइदिएको जल हो। स्वयं गण्डकी आफैले अभिषेक गर्नुभएको छ भगवानलाई। त्यस्तो दिव्य जल हो यो गण्डकीको जल। अनि यो गण्डकीको जलमा कुनै प्रकारको फोहोर, हाम्रो शरीरको फोहोर मिसाउनु पनि महापाप, साबुन लगाउनु पनि महापाप, सरफ लगाउनु पनि महापाप, जुत्ता चप्पल शौचालय जाने जुत्ता चप्पल लगाएर चोप्नु, त्यहाँ लगाएर जुत्ता चप्पलले गण्डकीको जललाई छुनु पनि महापाप हो। हामीले पहिला यो चेतना जागृत हुनु पर्यो हामीमा कि गण्डकी सामान्य वस्तु होइन, यो अलौकिक वस्तु हो, यो अमृत द्रव्य हो, अमृत द्रव हो, द्रव पनि हो, द्रव्य पनि हो। स्वयं भगवान पग्लिनु भएर श्वेत रूपबाट भगवान स्वयं नै गण्डकी स्वरूपमा आउनुभएको, गण्ड प्रदेशबाट उत्पन्न भएको हुनाले गण्डकी नाम भएको। गण्ड भनेको गाला, दाँतदेखि कानको बीचको भागलाई संस्कृतमा गण्ड भनिन्छ। गण्ड हरिगण्ड समुद्भूते सुरा सुर नमस्कृते अघौघ समने देवी पापम मे हर गण्डकी। अघौघ पापहरूको विशाल राशिलाई पनि एकैचोटि नाश गर्न सक्ने सामर्थ्य गण्डकीमा छ। गण्डकीको जल दिव्य जल हो, सामान्य जल होइन। त्यसैले त्यसलाई चाहिँ सिँचाइका लागि, पिउने पानीका लागि प्रयोग गर्नु, अरू केही भएन भने, विकल्प भएन भने प्राण बचाउन गर्नु पर्ला। यो अमृत हो। अमृतलाई, हिरालाई हामीले चाहिँ सामान्य वस्तुसँग, सिसासँग तुलना गरेर बराबर मूल्यमा किनबेच गऱ्यौँ, साट्ने विनिमय गऱ्यौँ भने त्यो जसरी चाहिँ त्यो अत्यन्त मूर्खता हुन्छ। त्यसै गरी गण्डकीको यो दिव्य जललाई हामीले संसारभरका सनातनीहरू जसले चाहिँ दिनदिनै भगवान शालग्रामको पूजा गर्न चाहन्छन्, भगवान शालग्रामको उपासना गर्न चाहन्छन्, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम। ध्यान दिनु होला है, मैले बहुत महत्त्वपूर्ण कुरा भन्दैछु। शालग्राम भगवानलाई नुहाइदिएको जल पिउने व्यक्तिलाई र गण्डकी नदीको अमृत जल सेवन गर्ने व्यक्तिहरूका लागि के भनिएको छ थाहा छ? अकाल मृत्यु हरणम। त्यो व्यक्तिको अकाल मृत्यु हुँदैन। मृत्यु दुई प्रकारको हुन्छ, एउटा कालले मृत्यु, एउटा अकालले मृत्यु। अकाल मृत्यु नहुने भए अकाल मृत्यु भन्ने शब्द पनि बन्दैन थियो, अकाल मृत्यु हुने पनि थिएन। अब कसरी चिन्ने त अकाल र सकाल मृत्यु? यदि सहज परिस्थिति, मृत्यु त सहज परिस्थितिमा प्राय कसैको पनि हुँदैन। हामीले प्राय कति सजिलै उहाँ जानुभयो, केही कसैलाई दुःख नदिकन भन्छौँ नि, तर भएको हुन्छ हार्ट एट्याक, हृदयाघात भएको हुन्छ, हामीले खास चाल पाउँदैनौँ। तर भाग्यमानी हुन् ती जसले अरूको धेरै सेवा नलिएर आफैले आफ्नो जीवनका सबै कर्महरू गरेर बिदा भएर जान्छन्। अकाल मृत्यु र सकाल मृत्यु बुझ्न सजिलो छ। अकाल मृत्यु भनेको व्यक्ति मर्न नचाहँदा नचाहँदै पनि जबरजस्ती र आकस्मिक रूपमा कुनै घटनावश यदि उसको मृत्यु हुन्छ भने त्यो अकाल मृत्यु। केही सीमित स्वतन्त्रता भगवानले जीवहरूलाई दिनुभएको छ, उसले गरेका कर्म अनुसार त्यो सीमित स्वतन्त्रताको दुरुपयोगबाट कहिले कहिले कर्म विधान अगाडि पछाडि हुन्छ, कर्मफल भोग्ने प्रक्रिया अगाडि पछाडि हुन्छ। हामीले ग्रह कटाउने अनुष्ठानहरू गर्ने अनेक कर्महरू गर्छौँ, त्यसले ग्रह काटिँदैन, त्यसले के हुन्छ भने केही समय लम्बिन्छ कि समय। कुरा बुझ्नुभयो? अब अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभं न भुक्तं क्षीयते कर्म जन्म कोटि शतैरपि। करोड सय जन्म कोटि जन्म, करोड सय कोटि जन्म, करोड कोटि भयो भनेको 1 अरब जन्म बिताए पनि आफूले गरेको कर्मको फल नभोगिकन व्यक्तिले सुख पाउँदैन। त्यही भएर नेपालीमा पनि गाइएको छ, नभोगी सुख पाइन्न छ जस्तो कर्म राखेको,
नभोगी सुख पाइन्न छ जसको कर्म राखेको।
नगर अप सोच दुखी मन यो सबै खेल तकदिरको, नगर अप
सोच दुखी मन यो सबै खेल तकदिरको,
यो सबै खेल तकदिरको, यो सबै खेल तकदिरको। अब हजुरहरूले भन्नुहोला, यदि कर्मलाई हामीले काट्न सक्दैनौँ भने त्यसो भए शास्त्रमा वर्णन गरिएको गण्डकी स्नानको महत्व, गण्डकी दर्शनको महत्व, समस्त संहर्त्री सर्व पापानाम भन्न खोजेको के हो त? अब यसलाई यसरी बुझौँ। कर्म तीन प्रकारका हुन्छन्। कर्महरू कति प्रकारका? तीन प्रकारका। तीन प्रकारका कर्महरू भनेको सकाम के अरे प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म गरेर कर्महरू तीन प्रकारका हुन्छन्। गीतामा त कर्म, अकर्म र विकर्मको पनि चर्चा छ। कर्म भनेको शास्त्र सम्मत कर्म भयो, अकर्म भनेको शास्त्र सम्मत कर्म पनि निष्काम भावले भगवत अर्पित गरेर त्यसको प्रभाव आफूलाई नपर्ने गरी जो गरिन्छ त्यो अकर्म हो। र शास्त्र विरुद्ध कर्म जो छ त्यसलाई विकर्म भनिन्छ गीताको भाषामा, गीताको दर्शनमा। अहिले मैले कर्मका तीनटा स्वरूप भनेको अर्कै हो फेरि यो कुरा। यो कर्म तीन प्रकारका, एउटा प्रारब्ध कर्म, अर्को सञ्चित कर्म, अर्को क्रियमाण कर्म। प्रारब्ध कर्म भनेको संस्कृतमा कार्यक्रम सुरु भयो भन्नु पर्यो भने संस्कृतमा के भन्ने गोविन्दजी? कार्यः कार्यम कार्यक्रमः प्रारब्धम प्रारब्धः कार्यम प्रारब्धम सभा प्रारब्धा भन्नु पर्यो। स्त्रीलिङ्गी सभा आयो भने प्रारब्धा भन्नु पर्यो। कर्म नपुंसकलिङ्गी आयो भने प्रारब्धम भन्नु पर्यो। कार्यक्रमः पुल्लिङ्ग आयो भने कार्यक्रमः प्रारब्धः भन्नु पर्यो। त्यसको अर्थ के भयो भन्दा कार्यक्रम सुरु भयो, कार्य सुरु भयो, सभा सुरु भयो भनेको। अब प्रारब्ध कर्म भनेको के रहेछ त भन्दाखेरि सुरु भइसकेको कर्म, जुन कर्मको फल भोग्न सुरु भइसक्यो त्यस्तो कर्मलाई के भनिन्छ? प्रारब्ध कर्म। अघिल्लो जन्ममा गरेको तर यो जन्मका लागि भनेर बाटा खर्च जो लिएर आइएको छ त्यो जुन भोग्न सुरु भइसक्यो त्यो कर्म प्रारब्ध कर्म हो। सुरु नभएको तर सञ्चित भएर ब्याङ्क ब्यालेन्स जस्तै मुद्दती खातामा बसेको जस्तै जो कर्म हुन्छ त्यसलाई सञ्चित कर्म भनिन्छ। र अहिले हामीले जो नयाँ राग र द्वेषपूर्वक कर्म गर्दैछौँ त्यो चाहिँ नवीन कर्म हो, जसलाई त्यो कर्मको नाम हो क्रियमाण कर्म। त्यो कर्मको फल चाहिँ इन्द्रियस्येन्द्रियस्यार्थे रागद्वेषौ व्यवस्थितौ तयोर्न वशमागच्छेत् तौ ह्यास्य परिपन्थिनौ। गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ अध्यात्मको पथमा दुईटा लुटेराहरू बसेका छन्। अध्यात्मको बाटोमा हाम्रो बाटा खर्च लुट्ने भनेर दुईटा लुटेरा बसेका छन्। एउटा लुटेरो हो राग, अर्को हो द्वेष। भगवत अतिरिक्त, भगवत व्यतिरिक्त कुनै वस्तु प्रिय लाग्यो भने राग भयो, त्यसले बन्धन बनाउँछ। अभजन व्यतिरिक्त कुनै वस्तुमा विराग भयो भने, द्वेष भयो भने, ध्यान दिनुहोस् है, त्यो चाहिँ फेरि त्यो पनि बन्धनकारक हुन्छ। त्यसैले अब गण्डकीको दर्शन आदिबाट हामीलाई प्राप्त हुने पुण्यलाई कुरा गरौँ। यो पुण्य कसरी हामीलाई प्राप्त हुन्छ त? यो पुण्यले हामीलाई कसरी हाम्रो उद्धार गर्दछ त? यसका दुईटा बाटा छन्। एउटा चाहिँ हाम्रो दर्शनबाट, आध्यात्मिक साक्षात्कारबाट प्राप्त हुने गीता के अरे रामायणमा निज सहज स्वरूपा मम दर्शन फल परम अनुपा मेरो दर्शनको फल परम अनुपम छ। अनुपम भनेको उपमा दिनै नमिल्ने, उपमा गर्ने, उपमा दिनै नसकिने वस्तुलाई अनुपम भनिन्छ। परम अनुपा, मेरो दर्शनको फल परम अनुपम छ। जीव पाय निज सहज स्वरूपा, जीवले आफ्नो सहज स्वरूपलाई प्राप्त गर्छ। अब गण्डकीको स्नानबाट, दर्शनबाट उहाँलाई प्रणति निवेदन गर्दाखेरि हामीलाई प्राप्त हुने भनेको सबैभन्दा पहिले हाम्रा अनन्त जन्मका जो सञ्चित कर्महरू छन्, ती सञ्चित कर्महरूलाई चाहिँ प्रारब्ध कर्मलाई नाश गर्नुहुन्न। प्रारब्ध कर्म यो शरीरभित्र भोग्नुपर्ने जो छुट्टिएर आएको कर्म छ त्यो कर्म भोग्नुपर्छ, तर फेरि त्यसको पनि फेरि व्यवस्था हुन्छ, अलग्गै व्यवस्था, म त्यो पनि बताउँछु। अनि सञ्चित कर्मको पुरै नाश हुन्छ। किन नाश हुन्छ त भन्दाखेरि सञ्चित कर्म भोग्ने अर्को जन्ममा मात्रै हो, किनकि अब गण्डकीको दर्शन गरेपछि, अब निष्ठापूर्वक गण्डकीको सेवा गरेपछि अब अर्को जन्म हुँदैन, त्यही भएर सञ्चित कर्मको नाश हुन्छ। अब क्रियमाण कर्म पनि कस्तो हुन्छ त भन्दाखेरि धानलाई अथवा कुनै पनि बीजलाई, कुनै बिउलाई हामीले सिधा माटोमा फाल्यौँ भने के हुन्छ? त्यो उम्रिन्छ र त्यसले फल दिन्छ, हो, उम्रिन्छ र फल दिन्छ। तर त्यसलाई एकपटक आगोमा भुट्यो भने त्यसपछि फेरि पानीमा माटोमा फाल्यो भने त्यो उम्रिन्छ त? हो। एक पटक यदि भगवत शरणागत, भगवत तत्व साक्षात्कार, भगवत कृपा पात्र जनहरूको अनुग्रह कृपा प्राप्त भयो भने व्यक्तिको फेरि पुनः क्रियमाण कर्म पनि अहम रहित, राग द्वेष रहित हुन पुग्छन्, जसका कारणले नवीन फलदायक जुन शक्ति हो त्यो शक्ति नष्ट हुन्छ र व्यक्ति कर्म गरेर पनि बन्धनबाट मुक्त हुन्छ। योगिनः कर्म कुर्वन्ति केवलै इन्द्रियैरपि, केवल इन्द्रियबाट कर्म गर्छ, उसको मन हृदय त्यहाँ रमाएको हुँदैन। सङ्गम त्यक्त्वात्म शुद्धये, उनीहरू आत्मशुद्धिका लागि मात्र कर्म गर्छन्, आत्म सन्तुष्टिका लागि, आत्म प्रसन्नताका लागि कर्म गर्दछन् र यो क्रियमाण कर्म हो। अब रह्यो प्रारब्ध। त्यो प्रारब्ध कर्म पनि कस्तो हुन्छ भने परिस्थिति आउँछ कर्म अनुसार, पूर्वकृत कर्म अनुसार जीवनमा जतिखेर रोग लाग्नुपर्ने हो, रोग पनि दुई प्रकारको। अब जो जे विषय बोल्यो त्यसैमा फेरि धेरै लामो हुन्छ, त्यही भएर लामो नबोलाउ भन्न खोजेको छु। रोग पनि एउटा स्वाभाविक रोग हुन्छ, स्वभावजनित रोग हुन्छ, अर्को प्रारब्धजनित रोग हुन्छ। प्रारब्धजनित रोग कसरी चिन्ने त? प्रारब्धजनित रोग चिन्ने हो उपचार गरेर पनि सन्चो नभएपछि, अथवा उपचार गर्न पनि रोगै पत्ता लाग्दैन, कति समय रोगै पत्ता लाग्दैन, कतिवटा हस्पिटल हस्पिटल दौडिनुपर्छ, अनि तब त्यो प्रारब्धको भोग सकिन्छ, अनि बल्ल रोग पत्ता लाग्छ र औषधि खाएर सन्चो हुन्छ। कुरा बुझ्नुभयो त? यो प्रारब्धजनित रोग हो। पहिले पहिले कुष्ठरोगलाई प्रारब्ध पापबाट लागेको भन्थे, अचेल चाहिँ वैज्ञानिकहरूले कुष्ठरोगको औषधि पत्ता लगाइसकेपछि यो त पापले होइन भनेर व्याख्या गर्न थाले नि। कुनै पनि रोग संसारमा आजसम्म पनि हजारौं त्यस्ता रोगहरू छन् जुन रोगलाई आज पनि वैज्ञानिकहरूले अझै पनि पत्ता लगाएर यो फलानु रोग हो, यो यो कारणले हुन्छ, यसको निदान यो हो भनेर पत्ता लगाउन नसकेका हजारौं रोग आज पनि छन् संसारमा। विज्ञानको आफ्नो एउटा सीमित क्षमता छ। भोलि नै एकजना अमेरिकाका महान वैज्ञानिक आउँदै हुनुहुन्छ, नेपाली शरीर हो, यही साँघा जिल्लाको व्यक्ति हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, तर उहाँ ठुला अनुसन्धानहरूमा, अमेरिकाका धेरै ठुला ठुला अनुसन्धानहरूमा लागिरहनु भएको छ। तर उहाँ दिनदिनै गीता पढ्नुहुन्छ, संस्कृत भाषा पढ्नुहुन्छ। मलाई मेसेज पठाउनु भएको थियो, गुरु भोलि आउँदैछु भनेर। अनि विज्ञानलाई हामीले सर्वे सर्वा सोचिराखेका छौँ। विज्ञान अध्यात्म विज्ञानको या संसारको रहस्यमय विज्ञान जो छ, यो विज्ञानको दृष्टिकोणले हेर्ने हो भने यो भर्खर स्कुल जान पनि सुरु नगरेको, अब स्कुल जाने हो कि भनेर विचार गर्दै गरेको एउटा सानो बच्चा जस्तै हो आधुनिक भौतिक विज्ञान। यो कुरालाई टी.एस. इलियटले पनि बोलेका छन् कि एक ठाउँमा, the loftiest, यो अगस्ट विलियम स्लेगल वोन स्लेगलले पनि भनेका छन् एकपल्ट, the loftiest philosophy of European appears like a feeble spark before the Vedanta. अनि टी.एस. इलियट जो अमेरिकाका महान कवि हुन्, जसलाई नेपालमा हामीले देवकोटा भने जस्तै अमेरिकामा चाहिँ टी.एस. इलियट भन्छन्। अङ्ग्रेजी मेजर, अङ्ग्रेजी अब हाम्रो उहाँ पवन प्रभुजीले पनि अङ्ग्रेजी पढ्नु भएको छ होइन त, टी.एस. इलियट पढ्नुपर्छ नि। मैले पनि ग्रेजुएसनसम्म अङ्ग्रेजी पढेँ होइन कृष्ण प्रभु, टी.एस. इलियट पढ्नुपर्छ। टी.एस. इलियटले के भन्छन् भने, the strong philosophers subtleties make most of the great European philosophers look like a school boys. पूर्वीय दर्शनका उद्भट विद्वानहरूका अगाडि युरोपका ठुला ठुला प्रकाण्ड विद्वानहरू चिन्तकहरूलाई ल्याएर अगाडि राखिदियो भने ती त भर्खर भर्खरै स्कुल जान सुरु गर्दै गरेको बच्चा जस्तो लाग्छ भन्छन् उनी, किनकि उनले 2-3 वर्ष लगाएर संस्कृत भाषा अध्ययन गरे, उनले पतञ्जलिको विज्ञानको अध्ययन गरे, योगसूत्रको अध्ययन गरे, अनि अध्ययन गरिसकेपछि धेरै कुराहरू अध्ययन गरिसकेपछि उनले दिएको अभिव्यक्ति यो हो कि पूर्वीय दर्शन भनेको यति महान प्रोफाउन्ड फिलोसफी हो, विश्वको महान एउटा दुर्लभ दर्शन हो, दुर्लभ महान ज्ञान विज्ञानको एउटा आधार हो। यो चाहिँ यस्ता विद्वानहरू र यस्तो महान दर्शन संसारमा कहीँ पनि छैन भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्। त्यसैले अब हामी अहिले हाम्रा प्राय यज्ञहरू अनुष्ठानहरू भए, प्रवचनहरू भए भने पनि हाम्रा प्रवचनहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने ठ्याक्कै त्यो भर्खर भर्खर स्कुल जान लागेको बच्चालाई कखरा सिकाउने जस्तै प्रवचन हुन्छन् हाम्रा। हाम्रा प्रवचनमा न प्रमाण छन्, न तथ्य छन्, न ज्ञान छन्, न विज्ञान छन्। हामी खालि सुगा रटाई जस्तै रटेका कुरा दिनरात दोहोऱ्याउँछौँ, एकछिन भजन कीर्तनमा नाच्छन्, रमाइलो गर्छन्। ज्ञान के का लागि हो, गीता के का लागि हो? अहिले यहाँ ऋतु भुवैजी आउनु भएको छ तनहुँबाट। दिनदिनै 200 भन्दा धेरै भक्तहरू चाहिँ गीताको स्वाध्यायमा जोडिनु भएको छ। उहाँहरू त्यस्ता तनहुँ जिल्लामा बसेर अनलाइनबाट सत्सङ्ग प्रवचन गरिरहने भक्तहरूको सङ्ख्या आज 40-50 सङ्ख्यामा उहाँबाट आउनु भएको छ, बारम्बार आइरहनु भएको छ। उहाँहरूले यहाँ तीर्थयात्रुहरू, उत्तरवाहिनी उत्तर गण्डकी महामेलामा आउने भक्तहरू, तीर्थयात्रुहरू, सन्तहरूलाई सुत्न गाह्रो नहोस्, जाडो नहोस् भनेर अघिल्लो पटक 136वटा ब्ल्याङ्केटहरू यहाँ तीर्थ यात्रुहरूको सेवाको लागि उपहार लिएर आउनुभयो। आज पनि 30-35वटा ब्ल्याङ्केटहरू लिएर आउनुभएको छ। अरू पनि विविध सेवाहरू गरिरहनु भएको छ। अब हामीले खोज्न थाल्न पर्यो। ध्यान दिनुहोला, हामीले जबसम्म हामीले तत्त्व बुझ्दैनौँ। श्री चैतन्य महाप्रभुले एउटा कुरा भन्नुभएको छ कि सिद्धान्त, यो बङ्गाली भाषामा छ, सिद्धान्त बलिया चित्ते ना करे आलस, इहा हैते कृष्ण लागे सुदृढ मानस। होइन प्रभु? चैतन्य चरितामृतको चाहिँ पंक्ति भन्दाखेरि हाम्रो गौराङ्ग प्रभु खुसी भइहाल्नु। सिद्धान्तको विषयमा कुरा गर्दा कहिल्यै आलस्य गर्नु हुँदैन र कुरा बुझिहाल्नुपर्छ। हजुरहरूलाई कुनै अर्को धर्मको व्यक्तिले आएर हाम्रो धर्मलाई आक्षेप लगाएर प्रश्न गर्यो, यस्तो यस्तो उस्तो भन्यो भने तथ्यमा जवाफ दिनुपर्छ कि पर्दैन? हामी अब हाम्रा नयाँ सन्ततिलाई, नयाँ पुस्तालाई ज्ञान विज्ञान सम्पन्न बनाउनका लागि लागौँ। संस्कार र आविष्कारको प्रखर प्रशिक्षण दिएर उनीहरूलाई चाहिँ वैज्ञानिक ऋषि बनाउने बाटोमा लागौँ। नपढिकन हुँदैन, अनुसन्धान नगरिकन हुँदैन, रिसर्च नगरिकन हुँदैन। हामीले अब सही विश्वका तार्किक हामीले व्यक्तिहरूलाई पनि हाम्रा तीभन्दा पनि प्रखर तर्कले, हुन त महाभारतले तर्क प्रतिष्ठानात भन्छ कि ब्रह्मसूत्रको सूत्र पनि हो, तर्क प्रतिष्ठानात, तर्क अप्रतिष्ठ हुन्छ अरे कि। तर्क अप्रतिष्ठ किन हुन्छ भने प्रखर व्यक्तिले एउटाले सही भनेको कुरालाई उसैले अर्काले फेरि उसले गलत बनाइदिइहाल्छ, फेरि एकछिनपछि आफैले सही भनेको कुरालाई आफैले फेरि खण्डन गरेर फेरि त्यसलाई पनि गलत बनाइदिइहाल्छ। खण्डन गर्ने कुरा तोड्ने कुरा हो, मण्डन गर्ने कुरा त्यसैलाई सिद्ध गरिदिने कुरा हो। खण्डन मण्डन दुइटै गरिदिन सक्छन्। त्यसो भएर सनातन धर्म बचाउने हो भने, मैले गहन कुरा भन्दैछु हजुरहरूलाई, सनातन धर्म बचाउने हो भने हामीले संस्कृत ग्रन्थहरू बचाउनुपर्छ। संस्कृत ग्रन्थ बचाउनलाई संस्कृत भाषा बचाउनुपर्छ। संस्कृत भाषा बचाउनलाई गुरुकुल र तीर्थहरू बचाउनुपर्छ। गुरुकुल र तीर्थहरूको माध्यमबाट हामीले विश्व सभ्यता, विश्वका महानतम यी वरदानहरू, ज्ञान र विज्ञानका यी अनुदानहरूलाई हामीले रक्षा गरेर संसारलाई आजका दिनमा पनि अनुसन्धान गर्न योग्य अवस्थामा हामीले सनातन पूर्वीय दर्शनलाई प्रस्तुत गरेर त्यसको माध्यमबाट विश्व शान्ति र राष्ट्र कल्याणको परिकल्पना हामीले गर्नुपर्छ। त्यसैले अब हजुरहरूसँग एउटा निवेदन छ, गण्डकीलाई, आफ्नो सनातन धर्मलाई साँच्चै हृदयदेखि माया गर्नुहुन्छ भने अब घर आसपास सबै आफ्ना छिमेक, टोल, घर सबै परिवेशलाई सफा सुग्घर राखौँ। एक नदीहरूलाई एकदमै निर्मल राखौँ। गण्डकीको किनारमा संस्कार गर्न लगेर यही पनि कतिवटा घाट छन् वारी र पारी, गएर त्यहाँ लास जलाउने चलन छ। लास जलाइसकेपछिका दुई चारवटा विकृतिहरू सुनाउँछु मैले। यो कुरा हामीले जनचेतनाका लागि भनेको हो। यो हाम्रो बुद्धिसागर अङ्कल यहाँ आउँदै हुनुहुन्छ, हाम्रा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका एकजना आजीवन सदस्य जो प्राज्ञिक कार्य गर्नुहुन्छ, जो 20-30वटा 40वटा पालिकाका चाहिँ पाठ्यपुस्तक लेखिसक्नु भएको छ, कवि साहित्यकार पनि हुनुहुन्छ, डाक्टर तुलसी। बचाउने हो भने यहाँ हामीले मेलामा आएर चाउचाउ खाएर बिस्कुट खाएर अनि कागजबाट फालिदिएर हिँडेर अपराध गर्छौँ। यहाँ मात्रै होइन, कहीँ गएर त्यस्तो गर्नु हुँदैन। हामीले यहाँ दिनरात हामीले कागज टिपेका छौँ, काम कागज टिप्ने फोहोर टिप्ने मान्छे खटाएका छौँ। 3-4 जना मान्छेले खटाएर टिप्दा पनि मान्छेले टिपेर भ्याइआएन अझै। एक दिनमा मान्छेले यहाँ गरेर छोड्ने फोहोरै कति धेरै कति धेरै। हे भगवान, हामीले यहाँ प्लास्टिकका चिजहरू कमभन्दा कम प्रयोग गरौँ, सबै दुना टपरीहरू एकदम प्राकृतिक वस्तुहरूबाट हामीले वातावरण मैत्री वस्तुहरू प्रयोग गरौँ भनेर आमा दिदीबहिनीहरूले टोल टोलबाट, गाउँ गाउँबाट, समाज समाज जतासुकैबाट उहाँहरूले हामीलाई यहाँ ल्याएर अनेक दुना टपरीहरू दिइरहनु भएको छ उपहारका रूपमा। त्यो किन गरेको त? त्यो प्रकृतिको रक्षाका लागि, गण्डकीको संरक्षणका लागि गरेको हो। त्यसैले हजुरहरूले यो भित्रदेखिको हृदयको भावलाई स्वीकार गरिदिनु होला। यो धाम सफा राख्ने एउटा उदाहरण बनेर यस्तै अरू धामहरू सफा गर्नु छ, निर्मल बनाउनु छ, गण्डकीको महिमालाई जन जनमा पुर्याउनु छ। गण्डकीलाई देखेपछि प्रणाम गर्ने, गएर आँखामा जल लगाएर, शिरमा लगाएर अनि आचमन गरेर आफू भित्र र बाहिर पवित्र भएर अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। त्यसरी अब हाम्रो 5:30 बजे गाडी छ हाम्रो हरिगुरुको, उहाँको जाने बेला पनि भयो। उहाँलाई हाम्रा समितिका व्यक्तिहरूले यसो एउटा च्यादर ओढाएर उहाँलाई यसो बिदा गर्ने व्यवस्था गराउनु होला। एकछिन एक दुई मिनट हजुरलाई त्यहीँ बस्नको लागि अनुरोध गरेँ। आज हाम्रा ईश्वर कृष्ण महाराज पनि आउनु भएको छ, जसका लाखौँ लाख जनहरू विश्वभर उहाँलाई सेवा र सहयोग गर्ने उहाँका अनुयायीहरू हुनुहुन्छ। श्रीवास कृष्णदास प्रभुजी आउनुभएको छ। उहाँहरू केही दिन यहाँ रहेर हामीलाई यो अनुष्ठान सफल गर्नका लागि दिनरात हामी यहाँ खट्छौँ लाग्छौँ भन्नुभएको छ। तनहुँबाट आउने भक्तहरू पनि अब ऋतु प्रभुजीले अब मेरो पछि यसो दुई शब्द राख्नुहुनेछ, उहाँ अगाडि आउनुभएको छ। अब हजुरलाई मैले बोल्ने दिने बेला भइसकेको छ। मैले हजुरहरूलाई यति निवेदन गर्छु, मलाई धेरै दिनदेखि हजुरले किन बोल्नु भएन, मलाई हजारौँ मान्छेले भनेको भनाइ गर्नुभयो, आज चाहिँ सुखै नपाएर आएन। अनि कहाँ कहाँबाट आएछौँ हजुर बोल्नुहुन्छ सुन्न पाउँछौँ भनेर आउँछौँ, अनि सुन्नै नपाउने भेट्नै नपाउने, म त भेट्न नपाउने भनेपछि यहाँ आएर बस्नै बन्द गरिदिएँ, तलै बसिराखेको थिएँ। आज बल्ल हजुरहरूको धेरै आग्रह भएपछि म यहाँ आएर बसेँ एकचोटि एकछिनलाई। ठिकै छ। हजुरहरूलाई मैले यति निवेदन गर्दछु, हजुरहरू यति टाढाबाट आउनुभएको छ, यति कष्ट गरेर आउनुभएको छ, यो भूमिलाई धन्य बनाउनु भएको छ हजुरहरूले आएर, हजुरहरूले कष्ट गरेर दुःख सहेर पनि यहाँ आउनुभएको छ। हजुरहरूलाई हृदयदेखि धन्यवाद। एकचोटि यो धामका लागि आजसम्म साथ र सहयोग गर्ने सबै भक्तहरूका लागि एकपालि जोरदार ताली बजाइदिनु होला। सबैलाई साधुवाद, आशीर्वाद भगवती गण्डकीले दिनुहुन्छ, भगवान शालग्रामले दिनुहुन्छ। हामीले गण्डकीलाई निर्मल राखौँ, पवित्र राखौँ। नुहाउन सजिलो घाट छ। उत्तरवाहिनी आइसकेपछि चार पाँचवटा कुरा चाहिँ अवश्य गर्नुहोस् है। चार पाँचवटा कुरा, एउटा 1.25 लाख शालग्राम भगवानको दर्शन र उहाँको परिक्रमा गरेर आशीर्वाद अवश्य लिनुहोस् एउटा। दोस्रो चक्रशिला, जहाँ ओमै लेखिएको चक्रशिलाको दर्शन गरेर त्यही चक्रशिला अगाडि नुहाउन सजिलो घाट छ, त्यहाँ गएर गण्डकी स्नान गर्नुहोस्। स्नान गरिसकेपछि गुरुहरू भए मन्त्र उच्चारण सहित तर्पण आदि गर्नुहोस्। भएन भने आफैले जल लिएर नेपालीमा भए पनि यसो जल चढाएर देवतीर्थ, ऋषितीर्थ, पितृतीर्थबाट हजुरहरूले त्यो 3 पटक भए पनि यसो अञ्जली जल दिएर तर्पण गर्नुहोस्। सत्य तीर्थ श्राद्ध। हाम्रो महासचिवज्यूले हाम्रा हरिकृष्ण भण्डारी गुरुज्यू जो अहिले नवोदित कथा व्यास हुनुहुन्छ, अत्यन्त शालीन विनम्र ज्ञान भगवानको मन्दिर, अर्को चक्रशिला, त्यसपछि नुहाउने ठाउँ र तर्पण श्राद्ध आदि गर्ने ठाउँ त्यहीँ अगाडिपट्टि सजिलो घाट छ, त्यहाँ बाँसहरू गाडेर सजिलो बनाइएको छ, डोरीहरू तानेर बनाइएको छ। त्यसपछि 108 शिवलिङ्गको परिक्रमा अवश्य गर्नुहोला। शङ्कर भगवानको पनि त्यहाँ मन्दिर, सुन्दर मन्दिर छ, दर्शन गर्नुहोला। त्यसपछि यता आइसकेपछि पारीसँगै यतातिर यहाँ उता त्यो मन्दिरसँगै अगाडिपट्टि लक्ष्य हवन गरिएको छ। लक्ष्य हवन चाहिँ 1.25 लाख गायत्री मन्त्र, गोपाल मन्त्र लगायतका मन्त्रहरूबाट त्यहाँ नित्य हवन चलिरहेको छ। हवनका लागि यदि हजुरहरूले सामग्री मिसाउन चाहनुहुन्छ भने हवनका लागि शुद्ध घिउ, हवनका लागि शुद्ध जौ, शुद्ध तिल लगायतका वस्तुहरू जे चाहिन्छन् त्यो चिजहरू हजुरहरूले त्यहाँ ल्याएर मिसाउन सक्नुहुन्छ। भोजनमा यहाँ निरन्तर दैनिक हजारौंको सङ्ख्यामा तीर्थयात्रुहरूले भोजन गरिरहनु भएको छ। यदि हजुरहरूले आफ्नो चामल, दाल, सब्जी लगायत कुनै पनि वस्तुहरूलाई त्यहाँ मिसाउन चाहनुहुन्छ, मेरो घरको भोजन अन्न पनि यहाँ तीर्थयात्रुहरूको सेवामा लागोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले आफ्नो दाल चामलहरू, रोटी पिठोहरू जे जे छ त्यो चाहिँ ल्याएर हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। भगवान शालग्रामको सेवाका लागि तुलसी ल्याएर भगवानको पूजा गर्न सक्नुहुन्छ। तुलसीभन्दा बढी प्रिय भगवान शालग्रामलाई अर्को कुनै वस्तु छैन। तुलसी ल्याएर भगवानलाई परिक्रमा गर्नुहोस्, चढाउनुहोस्, त्यो धेरै ठुलो कुरा छ। र यहाँ 4 वेद 18 पुराणहरू, सहस्र चण्डी र महारुद्राभिषेक 1331 आवृत्ति रुद्रीको चलिरहेको छ। विष्णु सहस्रनाम गीतादेखि लिएर अनेक हाम्रा पञ्च अथर्व शीर्ष लगायतका अनुष्ठानहरू यता चलिरहेका छन् र पारीको हवन कुण्डमा बिहानमा सुदर्शन अनुष्ठान र नृसिंह अनुष्ठान पनि चलिरहेको छ। यहाँ अहिले हाम्रो सनातन धर्मभित्रका धेरै विशिष्ट अनुष्ठानहरू एकैचोटि चलिरहेका छन्, एकैपटक धेरै अनुष्ठानहरू हुँदैछन्।
हामी प्रत्येक अनुष्ठानमा कहीँ न कतै जोडिएर अब हजुरहरूले सेवा गर्न चाहेका विषयहरूमा पनि, प्राकृतिक अस्पतालमा पनि, रोगीहरूको सेवामा पनि सेवा गर्न सक्नुहुन्छ। 108 धारा निर्माण अभियानमा पनि हाम्रा धेरै कार्यहरू बाँकी छन्। भित्रपट्टि हामीले एउटा थिएटर, भित्रपट्टि मूर्तिकला र सङ्ग्रहालयका कार्यहरू गराउन बाँकी छ। बाहिर खालि गण्डकीको जल ल्याएर 108 धारामा आउले नुहाउन मिल्ने, आवश्यक पर्दाखेरि स्विच अन गरेर गण्डकीकै पानी फिल्टर गरेर ल्याएर त्यो नुहाउन मिल्ने खालको व्यवस्था सम्भव भएको छ। र नृसिंह गुफा पनि बनेको छ। गुफाभित्रको काम बाँकी भएर भित्र पस्न दिएको छैन। नृसिंह गुफा, यहाँ भगवान नृसिंहको आरती दैनिक हुन्छ। भगवान नृसिंहदेवको स्वरूप त्यहाँ बनाइएको छ। केटाकेटीहरूलाई एउटा कुरा चाहिँ हजुरहरूले ख्याल गर्नुहोला, हामीले बनाएको त्यो भगवान नृसिंहदेवको जो स्वरूप छ अनि भगवान शिवजीको स्वरूप छ, त्यहाँ माथि माथि गएर चढेको देखिएको छ केटाकेटीहरू। कसैले पनि त्यो नृसिंहदेवको सिंहको चाहिँ माथिपट्टि र शिवजीको मूर्तिहरूमा चाहिँ लगेर मान्छे माथि नचढाउनु होला। सिंहको भित्रसम्म जान सकिएला, बाहिरबाट फोटो खिच्न सकिएला, तर भित्र चाहिँ कृपया माथि चाहिँ नचढाउनु होला। हजुरहरूलाई त्यो पनि नम्र निवेदन छ। जहाँ देख्नुहुन्छ त्यही कागजहरू फोहोरहरू टिपेर त्यो धाम सरसफाइलाई सहयोग गरिदिनु होला। गण्डकीमा कुनै फेरि फोहोर हावाले उडाएर हामीले फालेको कागज जाने त गण्डकीमै हो, फेरि उठाउन पनि अर्को व्यक्तिले मेहनत गर्नुपर्छ। त्यो फेरि गण्डकीमा पुग्दा हामीलाई फेरि भयङ्कर दोष लाग्छ। भगवानको अमृत जल नुहाइदिएको भगवानको पवित्रतम चरणामृतलाई फेरि हामीले जब त्यहाँ फोहोर मिसायौँ भने महापाप लाग्छ। त्यसैले निर्मल पवित्र बनाउनका लागि हजुरहरूले भूमिका खेल्नुहोला। अब दिनदिनै यहाँ व्यापक भिड हुँदै जान्छ, भोलि नै असाध्यै ठुलो भिड हुन्छ। हजुरहरू सबैले जहाँबाट आउँदै हुनुहुन्छ कृपया सूचना दिनुहोला। फेसबुकमा यहाँ विभिन्न सम्पर्क नम्बरहरू राखिएको छ। मेरै मोबाइल नम्बरमा वाट्सएपमा म्यासेज गरेर पठाइदिए पनि हुन्छ। फोन उठेन भने पनि मैले पनि प्राय सकेसम्म कल ब्याक गर्ने गरेको छु। 9851146234 सूचना दिएर हामी यतिजना यहाँबाट आउँदैछौँ भनेर सूचना दिनुभयो भने हामीले यहाँहरूलाई सम्भव भएसम्म यथायोग्य व्यवस्था गर्न सक्ने, सहज व्यवस्था गर्ने प्रयास गर्नेछौँ। यति जानकारीका साथ अहिले धेरैजना अनेकौँ गुरुहरूको यहाँ आगमन भएको छ। उहाँहरूका हाम्रो ऋषिकेश गुरु, हाम्रो कमल गुरु, उहाँहरूले अहिलेसम्म एकपटक पनि बोल्नु भएको छैन। हाम्रा ईश्वर कृष्ण महाराजज्यू, हाम्रा श्रीवास कृष्णदास प्रभुज्यू लगायतका प्रभुजीहरू पनि आउनुभएको छ। उहाँहरूका पनि वाणीहरू हामीले राख्नेछौँ, उहाँहरूका दिव्य वाणीहरू सुन्न पाउनेछौँ। यहाँ भागवत गुरुज्यूदेखि लिएर हाम्रो प्रयास गुरुजी अनि हाम्रो किरण प्रभुजी लगायत यहाँ धेरै गुरुहरू यहाँ पहिलेदेखि नै विद्यमान हुनुहुन्छ। उहाँहरूका पनि हजुरहरूले वाणीहरू सुन्न समय अनुकूल पाउनुहुनेछ। यति भन्दै आजका लागि अब हाम्रा तनहुँका भक्तहरू सम्भवतः अब जान खोज्नु भएको छ। 2 मिनट हाम्रो ऋतु प्रभुजीलाई, किनभने उहाँले गीताको सत्सङ्ग गराउनुहुन्छ, गीताको प्रवचन गर्नुहुन्छ, उहाँलाई बोल्नका लागि हामीले विशेष आग्रह गर्दै मैले मेरो आजका लागि यो गीता गण्डकी सनातन धर्म रक्षाका लागि केही हामीले गर्नै पर्ने दुई चारवटा महत्त्वपूर्ण कुराहरू मैले भने, बाँकी कुरा भन्दै जाउँला। यति निवेदन गर्दै हाम्रो बिहानदेखि खटेर दिनरात पाठदेखि लिएर अनुष्ठानदेखि सबै कुराहरूमा अगाडि बढिरहनुभएका हाम्रो आदरणीय श्रद्धेय नेत्र शरण गुरुज्यूको लाई नमन गर्दै प्रणाम गर्दै मैले चाहिँ वाणीलाई विराम गर्दछु। भगवान दामोदरको आरती हुन्छ अब केही बेरपछि। दामोदरको आरतीमा चाहिँ हजुरहरूले 4 पटक पाउमा, 2 पटक नाभिमा, 1 पटक मुखमा गरेर 7 पटक, अनि पुरै मुखदेखि तलसम्म गरेर घुमाएर फेरि 7 पटक गरेर 14 पटक आरती गर्नुहोला। हात हातमा दीप लिएर आरती गर्ने अत्यन्त दुर्लभ चाहिँ यो दामोदर आरती यहाँ छ। र बाहिर हामीले आकाशी बत्ती पनि बालेका छौँ, त्योमा पनि हजुरहरू सहभागी हुन सक्नुहुन्छ। तुलादानको पनि सामग्री ल्याएर राखिएको छ। तुलादान गर्ने भक्तहरूले हामीलाई सम्पर्क गरेर आउन धेरैजना खोज्नु भएको छ। त्यसैले तुलादान गर्न चाहने व्यक्तिहरू पनि आउन सक्नुहुन्छ। व्रतबन्ध हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। दक्षिणायनभित्रमा व्रत के अरे विवाहका लागि चाहिँ मङ्सिर महिनालाई मात्रै उपयुक्त मानिएको छ। दसैँमा पनि शास्त्रीय विधानमा चाहिँ विवाहको लगन आउँदैन, जबरजस्ती चलाइएको चलन हो, शास्त्रीय व्यवस्था छैन। मङ्सिरमा सीता माताको भगवान राघवसँग विवाह भएको तिथि आउँछ। एक महिना मङ्सिरलाई छुट दिएको छ, नभए विवाह हुँदैन दक्षिणायनभित्र। उत्तरायणभित्र हुन्छ, व्रतबन्ध पनि हुँदैन। त्यही भएर यो यज्ञभित्र हामीले व्रतबन्ध राखेका छैनौँ। यसभित्र 84 गर्न सकिन्छ, यसभित्र चाहिँ तुलादान गर्न सकिन्छ, अरू विभिन्न पूजाहरू गर्न सकिन्छ, ग्रह शान्तिका कर्महरू पनि गर्न सकिन्छन्। अघि हामीले ग्रह शान्ति कसरी हुन्छ के हुन्छ भन्ने कुरा बुझिसक्यौँ राम्रोसँग। भगवान नृसिंहदेवका लागि हवन इत्यादि गरेर, सुदर्शन अनुष्ठान इत्यादि गरेर त्यसमा जोडिन सकिन्छ। त्यो विशेष निवेदन हजुरहरूलाई गर्दै आजका लागि वाणीलाई विराम। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।